हेलो एभ्रिवान, आशीर्वाद नमस्ते सम्पूर्णमा। साहिल यता आऊ। सेवारो भन।
सेवारो।
हात जोडेर।
सेवारो।
आज हामी के गर्दैछौँ?
बसिरहेको छु।
आयो, आज हामीले खानामा के बनाउँदैछौँ?
माछा।
हामी उहाँहरूलाई पनि देखाउँ है, हाम्रो दर्शकहरूलाई पनि। दर्शकवृन्द, आज चाहिँ हाम्रो खानामा माछाको सब्जी अनि यहाँ मैले भात बसाइराखेको छु। अब कसरी बनाउँछु म माछा, हजुरहरू हेर्नुहोला। साहिल पुड्के के गरेको? भात पनि सिटी मार्यो। सो दर्शकवृन्द, आज चाहिँ हामी दिदी घर गएको थियौँ होइन, हिजो गएको थियौँ, लेकिन आज चाहिँ हामी आएको, अहिले अघि भर्खर आइपुगेको 4 बजी ट्रेनमा। र यो मैले सम्झनाको लागि ल्याएको थिएँ होइन, उस्तै उनीहरूकै घरतिर पसेको थिएँ, उतै खाएर आउनु पर् मजाले भनेको थिएँ। घरमा कोही हुनुहुन्थेन होइन, तुम्बा मात्रै हुनुहुन्थ्यो, सम्झना पनि थिएन, मम्मी पनि हुनुहुन्थेन। अनि त्यही भएर यो फेरि छोड्नु पनि बिर्सेँ। अनि कोक चाहिँ लगभग सकियो साहिल र मैले खाएर। अनि यो कोक चाहिँ अनि यो कुरकुरे चाहिँ अब त्यसलाई लगिदिन्छु हामी खानासाना खाएर। यसो पनि हामी छिट्टै खानासाना खान्छौँ, निन्द्रा पनि लाग्दैन त्यत्तिकै, अनि टाइम पास गर्नुलाई के कति मोबाइल पनि हेरिराख्नु। सो हामी चाहिँ अब बाहिरमा खानासाना खाएर बनाइसकेर होइन, खाएर चाहिँ अनि सम्झना भएकोमा जाने, सम्झनालाई यो लगिदिने, टेढेमेढे त्यसको फेभरेट हो। जे जस्तो भए पनि माया लाग्छ नि होइन, अब मसँगै बसेर हुर्क्यो सानैदेखि मसँगै, त्यही भएर माया लाग्छ। मेरो बहिनी छैन त्यही भएर होइन। सो यो त्यसको लागि र कोल्ड ड्रिङ्क चाहिँ अब दोकानबाट किनेर लानु पर्ला। यो लिएको त खतमै भइसक्यो। सो टमाटर र लसुन, अब लसुन र जिरा पिस्ने, अन्त टमाटर काट्नुपर्ने छ। यहाँ चाहिँ बहुत चिज राखेको छु कि मैले। यो हो चायपत्ती, यो हो हल्दी, अनि यो हो सरसों। यो पनि थोरै पिस्नु पर्यो माछामा। यो माछा बनाउँदाखेरि कि सरसों लगाउनुपर्छ क्या, दामी हुन्छ क्या। म सरसों दुई कामको लागि पो लिएर राखेको छु त। एउटा भयो सुत्ने बेलामा राति म ओछ्यानमा सरसों छरेर सुत्छु। त्यस्तो सरसों छर्यो भने भूत प्रेतले उयो सताउँदैन अरे क्या, मेरो मम्मीले भन्नुभएको। त्यही भएर विश्वास गर्छु म यो सब कुरामा। र जहिले पनि म लेकिन यस्तो सरसोहरू छरेर सुत्छु सिरानीमा। सिरानीमा सरसो भयो अनि चक्कुहरू राखेर सुत्छु, दाउहरू, आरामले सुत्नु पाउँछु, मतलब कुनै कुरामा डिस्टर्ब हुँदैन। जस्तो कि ऐठनहरू पर्छ नि त, त्यसो गरेर सुत्दाखेरि चाहिँ पर्दैन। र मलाई यो कुरा चाहिँ सानैदेखि विश्वास लाग्छ। जहिलेदेखि मलाई फर्स्टचोटि ऐठन पारेको थियो, त्यहाँदेखि चाहिँ म यस्तै गर्छु। माछा फ्राई पनि भइसक्यो लगभग, र अब म मसला पिस्छु। यो हो प्याकेटवाला जिरा, राम्रो हुन्छ प्याकेटवाला जिरा। सो दर्शकवृन्द, आज मैले लाउ लिएको थिएँ। यो यत्रै लामो थियो नि त यो लाउ, अनि आधा चाहिँ मैले सम्झनाहरूलाई दिएँ। सम्झना घरमा पस्दाखेरि आधा उनीहरूलाई पनि सब्जी छैन होला भनेर नि आधा मैले लिएँ। सो यो चाहिँ आज खाँदिनँ, भोलि खान्छु दालसँग, मजा लाग्छ। हे राम, साहिल, तिमी चाहिँ झाडु मारेर यहाँनिर पुरा कसिङ्गर कसिङ्गर बनाइदियौ चाहिँ, मैले अहिले सफा गरेको। यहीँ थुपार्नुपर्छ तिमीलाई। अनि फ्याँक्नु हुँदैन, उतापट्टि साइड गरेर राख्नु नि त। अनि यहाँ म मसला पिस्ने ठाउँमा पो, के खालको केटा रहेछ हौ यो त। साहिल, यता हेर न, 7 पिस माछा रहेछ त। हामी दुईजना चाहिँ 3-4 पिस खाऊँ त, अनि उनीहरूलाई एक एक पिस लगिदिने हुन्छ? वा, माछा पनि फ्राई भइसक्यो र यहाँनिर 7 पिस माछा छ र वहाँनिर छ सञ्जना, सञ्जनाको मम्मी पापा, अनि उनीहरूलाई एक एक पिस लगिदिन्छु। अनि त्यहाँबाट म र भाइ दुई दुई पिस खान्छु, भन्दिनँ आज एक एक पिस खाने अनि भोलि बिहान एक एक पिस खाने नि साहिल नि, भोलि बिहान पनि खानु पऱ्यो नि त। यस्तै ग्रेभी नबनाइकन यस्तै फ्राई नै लगिदिने हो। अरू यसै पनि सञ्जनाले फ्राई नै मन पराउँछ। पनि अब म मसला पिस्न आँटेको, पुरा गन्ध सब सफा गर्छु। क्यामेरा समात्न जानेको। सो दर्शकवृन्द, अब चाहिँ म मसला पिस्न गइरहेको छु। माछा फ्राई गरेकै तेलमा बनाइदिन्छु। सो दर्शकवृन्द, म चाहिँ प्याज लाउँदिनँ होइन, प्याज ल्याउनै छोडिदिएको छु मैले। प्याज खानु मन पर्दैन। जहिलेदेखि म बिमार भएछु तहिलेदेखि नाक लागेको छ। यसो नियमको लागि भन्नु अरे नि त, तेलमा हल्का 5 फोरन चाहिँ पड्काइदिन्छु होइन। सो नियम मसला तयार भइसकेको छ। टमेटो टमेटो। सो दर्शकवृन्द, यो चाहिँ सञ्जनालाई लगिदिन्छु, सञ्जनाको घरमा नि यति चाहिँ ग्रेभी बनाएर खाने। यहाँ जङ्गली धनियाँ आमै महाराजा पो बसिरहेको छ। धनियाँ छैन रहेछ, मरिसकेछ फुलको सेपले गर्दा। धनियाँ पनि छर्नु पर्ने छ भोलि, धनियाँको सागको बिरुवा ल्याउनु पर्ने छ। अरे यहाँ पनि होइन दुलो बनाएको, केले बनायो होला नि, मुसाले होला। साहिल,
हजुर।
साहिल
हजुर।
गाना गाउन भनेको। यस्तो ट्यालेन्टेड मान्छेको भाइ
क्या बोला तूने?
भाइ भएर एउटा गीत गाएर सुनाउन सक्दैनौ तिमी दर्शकबिनहरूलाई?
गाना चाहिँ के गाउनु?
गाउन तिमीलाई जे आउँछ त्यही।
यस्तो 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 ट्यालेन्टेड युट्युबरको भाइ भएर त गीत पनि गाउन जान्दैन, नाच्न पनि जान्दिन भन्छ, के जान्दछौ तिमी भन ल।
ओके, त्यसो भए आसामको मुख्यमन्त्री को हो?
मोदी सरकार।
क्या बोला तूने?
के रे?
नरेन्द्र मोदी।
आसामको सिएम को हो?
अन्त मुख्यमन्त्री उयो को थियो त्यो नाम?
केबाट आउँछ यसको? एचबाट आउँछ नाम, लु भन।
एचबाट आउँछ।
अन्तिममा शर्मा छ।
शर्मा।
के शर्मा? हेमन्त विश्व शर्मा, हेमन्त।
सायद तिमीलाई जुनकिरीको माया लाग्छ लाग्दैन जुनकिरी दिदीको?
लाग्छ नि।
अनि रिस चाहिँ उठ्छ कि उठ्दैन?
उठ्छ।
रिस पनि उठ्छ, माया पनि लाग्छ।
मेरो नाक हेरौँ ल।
मम्मीको माया लाग्छ लाग्दैन ठुली मम्मीको, जुनकिरीको आमाको?
लाग्छ नि।
तर कराउँछ नि बेला बेला। कस्तो कराउँछ नि त तिमीलाई मलाई। मम्मी तपाईँ हामीलाई नकराउनु है, सिधा भनिदिएको छु। तपाईँले जति कराए पनि हामी त अब तपाईँलाई माया गर्छौँ भनिदेऊ न।
जुनकेरी, ओइ जुनकेरी, त बेसी नफुस्किरा।
हामी तिमीलाई माया गर्छौँ। तँलाई हाम्रो कुरा सुन कि नसुन, हामीलाई नि अब के भन्नु नि, हामीले त तेरो भविष्यको लागि भनेर मैले भनेको हो। हो, किन्तु तँ ठुस्किन लाग भने तेरो हेल्थको लागि राम्रो होइन। कोन जाने? अरे यार, तिम्रो दिदीलाई 9 बजी बेगा निन्द्रा लाग्दैन हो। हिउँ गयो हिउँ आयो। ए यहाँ सब्जी पनि पाएको होला।
हौ सब्जी त सुको कि क्या हो? धन्न। साहिल यता आऊ त। साहिल यतिको ग्रेभी हुँदा खान्छौ? हेर हुन्छ नि, झोल नहालौँ नि। सो दर्शकबिन हामीहरूको सब्जी नि पाएको, अब हामी भात खाने अनि जाने सम्झना घरमा।
भात खाइ पर्दैन त अनि।
होस् न त, त्यही खाऊँ। त्यसै कोल्ड ड्रिङ्क खाइरहेको छु कि पानी तताएर खानु।
भोलि हो कि होइन भोलि।
साहिल भात त धेरै पकाएछु म, एक पुवा पनि धेरै भयो।
भोलिको लागि छ नि त।
अँ खोर्सानी लौ, एक पिस एक पिस खाम, अनि भोलि खाऊँ न नि, न के भन्छ, न सबै आजै खानु भनेको। ए मैले मासु चढाएको छैन, एकछिन नखाऊ है,
थोडा दाम कि
परेछैन म आफै चढाउँछु।
Don't angry man.
तातो छ नि हौ, अघि निकाल्नु पर्ने थिएछ, यहाँ पनि निकाल्नु पर्यो।
दिदी मासु चढाउनु आँटिरहेछ।
हेरौ सो दर्शक पनि यो चाहिँ हाम्रो देउतालाई चढाइदिनु भएको।
भैया।
साहिल खाएर बताऊ कस्तो भयो सब्जी,
मिठो भयो।
मिठो भयो असलीको कसम। सो दर्शकबिन खानु आँटेको खाना, अब चाहिँ खाना खानु आँटेको र खाना खाइन्जेल म मोबाइल चार्ज लगाउँछु ल। सो दर्शकबिन खानासाना पनि खाइसक्यौँ, अब हामी जानु आँटेको सम्झना घर। र अहिले बज्दैछ 6:20, 6 बजेर 20 मिनट भयो। के भनेको साहिल?
8 बजे आयो।
ल मैले कपाल यस्तै गरेर त टेढा पो भयो। यस्तो गर्मी हुन्छ अनि के गर्नु त अनि बाँध्नु मन लागिहाल्छ। त्यो माछा र उयो चिप्स त्यहीँ राख न नि।
ओ।
सो दर्शकबिन अब चाहिँ हामी गएको सम्झना घर, सम्झना घर पुगेर भेटौँ होला है। सो दर्शकबिन मैले लिएको छु यहाँ म्याङ्गो जुस मामाको दोकानबाट। हामी चाहिँ पुग्यौँ सम्झना घर। मम्मी के गर्नुहुँदैछ? के गरेको दर्शकबिनहरू? हेलो हाई भनिदिनु न, हात हल्लाएर। गुड गुड यसरी ए जहिले तहिले लेखिरहेको छ ल, के पढेको भन्नु।
या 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 यस्तो
अघि नै भात पकाउन आँटेको हुँदै थिएछ त।
भात त पाएछ।
के को बर्खा त आएको छ र भात मात्रै मात्रै पकाएको छ
छोरा भर्खर आएको थियो अरे।
तुम्बा हाई भनिदिनु, यस्तो यस्तो गरिदिनु न यस्तो।
है। ए ल ल ल ल ल।
ऊ अब त्यो त सेतो दाँत देख्छ नि।
ल ओ यहाँ मैले एक एक पिस माछा ल्याइदिएको छु,
म भन्दैछु त छोरीले के ल्यायो त भनेको त को नि मलाई ठन्डा दिइरहेको छ अनि मलाई सोधेन सोध्दै थियो अरे, अनि बहिनी सोधे, बहिनी सोध्दै थियो अरे।
ए लु, जुखुरीले अब पकाउनै बेला भयो नि। ओ त्यतिकै टोक्दा हुन्छ।
के टिकटक हुन्छ।
लिन रक्सी।
यस्तो पो बुवा त अर्को
के अर्को दिन्छ?
छिरो।
ल
ए भगवान्।
के गर्नु, जेसो भयो भने माया त लाग्छ नि। लिनु।
अरे
यस्तो यस्तो खानुपर्छ, टाउको ठन्डा हुन्छ। त्यो यस्तो रक्सी खायो भने टाउको गरम मात्रै हुन्छ।
अघि पनि दिएको भने क्या, म त रक्सी खाएर पनि ठन्डा,
अर्को सेतो पनि ल्याइदिएछ क्या।
टाउको ठन्डा हुन्छ।
छ्या लिन।
म त अर्को चाहियो नि।
कता गयो अझ एउटा थुक्का जामा, यता पो झरेछ।
हो त्यो त्यो होइन,
देखि अर्को पनि ल्याइदिएछ तिनवटा।
म त खान्न है ठन्डा, भोलि खान्छु।
अब ठन्डा चाहिँ भोलि खानु अरे तातो भएर।
बरु मलाई
लिन।
तातो भएर
ग्यास त छ कि, म भोलि मात्रै खान्छु।
कम्ती
अघि मैले एक गिलास त
लिन।
ए भगवान्,
यो छैन हो भने चाहिँ
छ्या हो त, कस्तो खालको
ए म आशीर्वाद दिन्छु नि नि
चिन्दै छ, चिन्दै छ।
के भनेको?
छोला बाउ छ।
आशीर्वाद दिन्छु।
ए इमोसनल कुरा नगरौँ मलाई,
इमोसनल।
अब लागे नलागे पनि आशीर्वाद त दिन्छु।
म त्यत्तिकै सम्झेर पो आएको त। अब कस्तो रिस उठाउँछ हाम्रो मम्मीले थाहा छ, यस्तो मलाई के के भन्छ, तर पनि के गर्नु, चाउरीको माया लाग्छ नि मलाई।
लाउरे चाउरी, लाउरे चाउरी,
यता एकजना चाउरे
खोइ
यता चाउरे एउटा।
खोइ त्यो माछा एक टुक्रा दे त, हामी खाइ पाउने।
ऊ
काँचो।
काँचो होइन फ्राई गरेको, 3 टुक्रा छ, एक एक
काँचो पो भरे गरेको छ।
खान नपाउनु ठुलो के भएको
टुक्रा भातसँग खानु भनेको मैले।
कच्चु पकाएको छु भन
खानै नपाउनु सानो आएको र त्यो पनि अलिअलि खाइदियो
अनि मैले उयो दिएको लाउ पकाइन,
ऊ
छ, पकाए।
भाषा खाँदैन।
बाउले हेरे त्यो
अहिले खाने रे हौ, तर बाउले एक टुक्रा दियो अरे हौ, सानो टुक्रा दिँदैन, अघि नै बाङ्गो भइराखेको रहेछ, त्यसै ल्याइदियो।
आधा दिएन। छैन है, छैन।
आधा मात्रै दिन, आधा दिन, आधा
सानो दिँदैन हौ, बाउलाई चोखो लाग्ला नि अहिले फेरि।
नपिने
छुचु पनि गर,
नभए अहिले
त्यो
बाहिरबाट लिएर आएको,
गइदिएला नि फेरि त्यहाँ
कहाँ गएको थियो अरे,
जुनै गइरहेको
कहिले गएको थियो?
हिजो
बबिना बाउको माछै खाइदियो भन्दैछ।
म त हिजो नसुन बुढीलाई जुङ जुङ पी घर भन्दैछ त, मैले भने छैन होला हौ घरमा भने।
आधा मात्रै चढाइदिएन,
आगोतिर अलिअलि लगाएर अलिअलि गर्दै छुचु छुचु गर्दै।
छोडा
चढा चढा च्याम्बा
भयो।
कसो छ अहिले माछा
50 रुपियाँ पुवा, म उताबाट लिएको नलबारीबाट।
दसैँको रमाइलो झमाइलो भयो।
भन्दैछु नि
सो दर्शकबिन, त्यहाँ दर्शकबिनले जुनकिरीलाई सम्झिँदै थियो, अस्ति भिडियोमा भनेको थिएँ, अब जुनकिरी नि उसकै घरमा बसेको छ भने बाज्यो क्या के गर्यो क्या भन्दै सोध्दै थियो, भन्दै अनि तेरो फ्यान्सहरूलाई के टाउको लाग्यो, हेलो हाई एभ्री वान भन्दै म सन्चै छु, यसो मेरो आमा बाउहरू बुढाबुढी भयो,
यसरी मम्मी नि सन्चो छैन, बुढी भयो घर आयो भन्नु, के को बाजे भन्नु,
अनि त्यही भएर अनि बाजेको छौँ त हामी।
त्यही त नि, म पनि बुढी भएर सक्दिनँ अब।
खै त अनि पोटले देख्छु त भिडियोमा त, भिडियोमा त पोटले न पोटले देख्छु त।
जहिले खाएको
के अरे कहाँ एकछिन जान्छ नि, कुरा गर्नुलाई जान्छ नि,
आयो, जहिले खाएको फोटो नलाउनु के मातेको, तर मातेको त छैन,
के हो भने
को हो को हो नि। अब
मातेको त छैन
ए
म सदस्य मातेको।
भालेले टेकेको छ ल देख्दैन रहेछ, यो चाहिँ धुपकटा बनाएको
दादाले बनाएको राति कति 1 बजे, 1 बजे न कति बजी उठेर बनाएको मस्त आएको।
तँ चाहिँ यहाँ सुत्छस्, भात खाऊ, अब जानुपर्छ होला हामी पनि।
यो हो जुनकिरी, यो चाहिँ जुनकिरी हो। उसको दाँत चाहिँ एकदम राम्रो छ भनेर देखाइरहेको छ। यसरी दाँत मात्रै देखाइरहेको छ दर्शक पनि, कालो कालो देख्दैछ मान्छे चाहिँ, दाँत मात्रै सेतो देख्दैछ।
ए चाहिँ सम्झना हो, यो 2020को हो यो भिडियो। अन्त यहाँ हेर्दैछ यहाँ अडियन्सहरू, मम्मी भाइ।
बिजु बहिनी लागेको बहुत राम्रो लागेको थियो, मैले उठो बस भन्ने
कहाँ देख्नुभयो हामी उठो बस भनेर नाचेको पनि।
होइन मैले
अब भिडियो हेर्नु दर्शक पुरा सिद्रा माछा जस्तो थियो जुनकेरी त्यति बेला होइन। सम्झना म चाहिँ अलिक मोटी मोटी थिएछु नि, भयो जुनकेरी हिँडेर आएको अरे।
नि, पातलो
इस
नि बनाएको
नि पत्ला छ त,
यो सानोमा बहुत लुते पो थियो त, मर्नु आँटेको जस्तो।
अहिले पनि
मम्मी तपाईँ भेडा हो न भेडी?
घर जाने म दिदी,
भात खाएर आएको भन्छु सुन्दैन, भात खाऊ खाऊ भनिरहेको छ।
म बेडा राख्यो
हँ जाने अब
बेडा राख्यो, मलाई डर लाग्यो,
किन? हँ किन डर लागेको?
फेरि डर लाग्यो अन्त फेरि किन?
मर्द का मर्द नै हो तुम,
ए म छोरी मान्छे त बेडाले डराउने भनेर त डर लाग्छ भन्छ।
किन डराएको भन त साहिल? के को डर थियो भन?
समुद्र।
हरायो नदीमा।
कहाँ नदी?
के देख्यो?
त्यो भएर म स्पिडमा आएको त धन्न लडिनँ।
अगाडि जान्दिनँ यसलाई।
तुम्बालाई देख्यो होला।
होइन कोन त को साइकलमा आउँदैछ नदीतिर यस्तो हेरेको त के देख्यो भने
यहाँको धामी तुम्बालाई।
धसेवाले त भेटेको छ रे।
मेरो पालो स्पिड कुदाएको त धन्नै लडेन मैले।
धसेवाले यहाँ भेटेको छ रे, यत्रो यत्रो फेटा बाँधेको।
जाऊ अब तपाईँ।
कसलाई? कहिले?
मलाई ए म त भूत कता राजा
अस्ति त मम्मी तर्सेछ।
आज जुनकिरीलाई लगेर जानुपर्छ।
यहाँ निस्किन्छ रे। धसी बले भेटेको रे।
नै
हाम्रो साइडलाई डर लाग्यो अरे दर्शकबिन। ढुकढुक हुँदैछ।
ठुला बसाउँछ।
च्याप! दर्शकबिन अब चाहिँ हामी घर जान आँटेको, चुलाको टिका लगाएर भन्दा पनि हाम्रो साइडलाई चाहिँ यहाँ सुताइदिइराख्नु पर्यो। यहाँ निदायो पनि अनि यसलाई डर लाग्यो अरे घर जानु।
सुतोस् सुतोस् यहीँ सुतोस्।
यहाँ
बिहान उठेर पुग्छ नि अब।
तल आउने
भित्रपट्टि राखिदियो।
यो उयो सिरानी अलिक डाउन गरिदिनु न, बेसी अग्लो भयो त।
तल झर्छ
अर्को सानो लगाएर
तल झर्छ नि।
त्यसलाई तल तान त खुट्टाबाट,
यहाँ सिरानीमा सुतेको छ
जुस हो नि त
तल तान्न खुट्टाबाट।
उता तान्नु
साहिल त पुरा उयो पो हुन्छ। ए मोबाइल।
त्यही हो त, माथि राख।
दर्शकबिन अहिले चाहिँ हामी घर आइपुग्यौँ। ओइ ओइ धन्न लडिन हौ। साइडलाई चाहिँ उतै सुताइराख्यौँ, उतै निदायो, त्यही भएर सम्झना लिएर आएको। सो दर्शकबिन अहिले चाहिँ हामी घर आइपुग्यौँ र अब हामी सुत्न लागेको। अन्त हामी कति 6:30 बजीतिर गएको थियौँ होला, अहिले 8:30 हुन आँटिरहेछ। अब चाहिँ अछिन लाग्ने हो होइन। सो बाई बाई एभ्री वान, फेरि भेट्दै गरौँला अर्को ब्लगतिर। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला यदि हजुरहरू नयाँ हुनुहुन्छ भने, र मलाई सपोर्ट गरिराख्नु होला। बाई वान। मेरो भाइलाई चाहिँ डर लाग्यो अरे, अनि त्यहाँबाट उतै निदाएछ नि, त्यति भोलि बिहान आउँछ। So bye everyone, bye bye, love you all. सम्झनालाई भनेको, सम्झनालाई पनि तर्साउँछ अरे, मलाई थाहा छ तर्साउँछ भनेर। मैले यहाँ घरमा कति तर्साउँछ। यो अस्तिको पालि पोहोरको सालभन्दा नै हुन्छ, यहाँनिर पुरा यहाँ घाँसै थिएन, आँगन पुरा चिल्लो थियो, लेकिन पुरा घाँस खाएको आवाज आइरहेको थियो। धानबारीतिर पनि धानहरू पनि खाएको थिएन बिहान उठेर हेर्दा। सो यस्तो आवाजहरू गरिरहेको छ क्या, डराउनु हुँदैन। त्यसैले यो मैले सेफ्टीको लागि पनि यहाँ भूत प्रेत नआओस् भनेर सिलामसँग यसमा मलाई विश्वास छ क्या, यहाँ मैले लगाएको। मलाई भूत सुतको डर लाग्दैन कि, खास गरी मान्छेको डर लाग्छ। म त कराउँछु, यहाँको त आवाज सावाज आयो भने म झन् ठुलो कराइदिन्छु, आइज मेरो छेउमा आइज भन्छु, आउँदैन। तर म त पुरा सेफ्टीको साथमा सुत्छु नि त, चक्कु दाउ लिएर भएन भने शिवजीको मूर्तिलाई पनि आफूसँगै सुताउँछु। मलाई भगवान्प्रति पनि विश्वास छ नि त, भोलेनाथ की जय हो भन्दै यहाँ बिचमा राखेर सुत्छु म। भोलेनाथ बाबा की जय हो भन्दै यहाँनिर अब कोही कुछ नहीं बिगाड़ सकता।